यो घरज्वाइँले त हिजो त के भयो सर, हिजो शनिबारको दिनमा त हलले समेत अब धान्न सकेन भन्ने हल्ला सुनियो, के हो यो? धेरैले भन्नुहुन्छ नि अब दयाहाङ राई अनि मिरुना मगरको एउटै खालको अभिनय, एउटै खालको अभिनय। अब यसमा चाहिँ यो फिल्म पनि ब्लकबस्टर हुने सम्भावना देखियो, हिट हुने सम्भावना देखियो नि त, अब के गर्ने त?
कलाकारहरूले अनि त्यसपछि निर्देशकहरूले आफूले बनाएको फिल्मलाई के दर्शक बनेर एउटा ठुलो स्क्रिनमा एक्लै बसेर हेर्नुपर्छ 5-6 चोटि जस्तो लाग्छ कि।
अनि तपाईँलाई नाजिर हुसेन कस्तो लाग्छ त?
नाजिर हुसेन एउटा यता प्रदीप खड्का दुईजनाको भिडन्त हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु।
फिल्म हो यो
जेरी अन टप हो एकदम।
मेगास्टार अनमोल केसीको जेरी अन टप होइन, धेरैजनाले प्रतीक्षा गरेका छन् होइन। अब जेरी अन टप चाहिँ भ्यालेन्टाइन डेको दिनमा प्रदर्शन हुन्छ भनेर मिति समेत घोषणा भइसकेको छ, तर यहाँ सानो विवाद आयो।
हिरोनीको विवाद हुन्छ, अब एउटा हिरोइनलाई निकाल्ने अर्को हिरोइन राख्ने भन्ने यस्तो टाइपको विवाद हुन्छ होइन। नयाँ विवाद एउटा थपिएको छ, त्यसको बारेमा चर्चा गरौँ है त।
विवाद आएको छ।
नेपालमा कहाँ चाहिँ तपाईँ न्युयोर्क सिटी छ र नेपालमा न्युयोर्कमा गएर खिच्ने, नेपालमा के चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको लन्डन छ र लन्डनमा खिच्ने यहाँ नेपालमा।
हो, शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घरज्वाइँले बक्स अफिसमा आज 3 दिनमा पाइला टेकेको छ है। आज 3 दिनसम्म आइपुग्दा हिजोको दिनमा यति धेरै भिड भयो हलमा कि त्यो हलमा भएको भिडलाई हलले समेत धान्न सकेन। भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् हिजोको दिनमा हलमा कति भिड भएको थियो। महाजात्रा फिल्ममा जति भिड भएको थियो त्यत्तिकै हिजोको दिनमा भिड देखियो। अब यसले महाजात्रा बराबरको कमाइ गर्न सक्ला या नसक्ला त्यो चाहिँ एकदमै चर्चाको विषय बनेको छ। साँच्चैकै आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी नाजिर हुसेन एकदम चर्चित कलाकार जसले जस्तोसुकै अभिनय पनि गर्न सक्ने क्षमता राख्दछन् है, उनलाई फेरि एकदमै महिलाको भेषमा हामीले देख्न पाउने भएका छौँ। उनको कुन फिल्म आउँदैछ, कहिले रिलिज हुँदैछ, उनको चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी अनमोल केसीको जेरी अन टपको विवाद के हो त, यो विवादलाई लिएर के के भइरहेको छ, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि अब सबैभन्दा पहिला हामी चर्चा गरौँ, अब अहिलेको नयाँ खबरकै बारेमा चर्चा गरौँ न होइन। घरज्वाइँ, यो घरज्वाइँले त हिजो त के भयो सर, हिजो शनिबारको दिनमा त हलले समेत अब धान्न सकेन भन्ने हल्ला सुनियो, के हो यो
होइन सर, हिजोको दिनमा घरज्वाइँ फिल्मले उल्कै गरे सर।
है?
मैले बिहानै भविष्यवाणी गरिदिएको थिएँ यो फिल्मको, किनभने अकली कतिपय त हामीले पनि एउटा अन्दाजको आधारमा चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर प्रोभाबिलिटी अनुसार चाहिँ भन्न सकिन्छ नि।
हो,
त्यो प्रोभाबिलिटीलाई हेर्दाखेरि चाहिँ यसको तहल्का पिट्ने हायर प्रोभाबिलिटी थियो, त्यो मैले हिजो भनेकै थिएँ बिहान।
हो,
1 करोड जतिको कमाइ लगभग यसले गर्न सक्ने सम्भावना देखेको छु मैले भनेर बिहान भनेको थिएँ।
हो,
नभन्दै हिजोको दिन शनिबारको दिन चाहिँ यसको वर्ड अफ माउथको कारणले गर्दा पनि प्लस यो फिल्मको एउटा हाइपको कारणले गर्दा पनि होइन, सबैले मन पराए त्यो कारणले गर्दा पनि दर्शकहरूलाई अत्यन्त मन जित्न सफल भएको कारणले गर्दा यो फिल्मले दोस्रो दिनमा हिजो शनिबारको दिनमा 1 करोड बराबरको लगभग ग्रस कलेक्सन गरेको भनेर चाहिँ हामीले यसको रिपोर्ट चाहिँ हामीले त्यस्तो पाएको छौँ है।
यो त
पहिलो दिन हेर्ने हो भने यो फिल्मले 40-50 लाख कमाएको थियो, दोस्रो दिन तपाईँको 1 करोड कमायो।
हो,
ल हेर्नुहोस्, दुई दिनमा यसले 1.5 करोड कटाइदिन लागिसक्यो, लगभग 1.5 करोडको कलेक्सन गर्यो है।
हो, 1.5 करोड कटाउनु लाग्यो दिन।
त्यो हिसाबले चाहिँ यो फिल्म त सर धमाका गरे हिजो त।
भनेपछि त यो फिल्म त के हो सर, ब्लकबस्टरै हुन्छ कि के हो?
हिजोको यस्तो छ तर ब्लकबस्टर यो फिल्म त हिट त स्योरै हो, हिटको विषयमा त कुनै नो डाउट है।
स्योर हुन्छ हिट त होइन? हो, नो डाउट।
ब्लकबस्टर बन्नको लागि चाहिँ अलिकति तपाईँको अब जस्तै अब जुन महाजात्रा फिल्महरू होइन तपाईँको 15 करोड माथिको कलेक्सन गरेको थियो, त्यो टाइपको कलेक्सन गर्नको लागि चाहिँ आजको दिन परीक्षाको दिन हो सर यो फिल्मको लागि।
हो, हो त नि। मेन अब आजको दिनमा कस्तो गर्छ त्यो चाहिँ
किनभने आजको दिन भनेको सार्वजनिक बिदाको दिन होइन होइन।
होइन।
हिजो त सार्वजनिक बिदा थियो र अलिकति कलेक्सन 1 करोडको लेभलको भयो, लगभग पूजा सार्की फर्की फर्की बराबरको चाहिँ रेस यसले देखाइरहेछ। यस्तै भएको थियो कि पूजा सार्की फर्की फर्कीको पनि सुरु दिनमा 40-50 लाख, दोस्रो दिनमा 1 करोडको कलेक्सन पार गरेको थियो दुई फिल्मले।
हो,
अहिले यो फिल्मले पनि ठ्याक्कै सुरु दिनमा 40-50 लाख, दोस्रो दिनमा 1 करोडको कलेक्सन पार गर्यो। र आजको दिन, आज सार्वजनिक बिदा छैन, आजको दिन पनि यो फिल्मले यदि 50 लाखभन्दा माथि कमाउन सफल भयो भने चाहिँ हामीले बुझ्न सक्छौँ कि यो फिल्म चाहिँ ब्लकबस्टर हुन्छ। लगभग 10 करोडभन्दा माथिको यसले कलेक्सन गर्न सक्यो भने यो फिल्म ब्लकबस्टर भयो होइन।
हो,
नत्र लगभग अब 1.5-2 करोडको लगानी होला सायद, 1-1.5 करोड 2 करोड म्याक्सिमम् त्यति नै होला लगानी होइन। अब 4-5 करोड कमाएपछि त तपाईँको हिट भइहाल्छ। हिट चाहिँ मजाले एकदम आनन्दले हिट सुपरहिट हुन्छ।
किनकि अब हेरौँ न, कुनै अब ठुलो चलचित्र पनि छैन कि अहिले, साउन महिना त टोटल्ली अब छैन, सर्लकै छ।
हो, साउन महिना पुरै सर्लक्कै छ। अब
भदौ पनि अब 10-11 भन्दा यता फिल्म छैनन्,
भदौको महिनामा सुरुवातको चरणमा बल्ल भने साउन महिना त लगभग खाली नै छ भन्दा नि हुन्छ।
सुरुवात छ। साउन महिनामा अब एउटा ईश्वर फिल्म आउँदैछ, त्यसपछि आएर अब बुलाकी
एउटा फिल्म त्यो आउँदैछ, ईश्वर फिल्म। बुलाकी पनि कस्तो भयो भने पहिला चलिसकेको फिल्म हो सर, त्यसलाई फेरि रिचलाउँदैछन्।
पहिला चलिसकेको फिल्म हो।
अब त्यो खासै त्यस्तो दोहोरो डबल प्रदर्शन गरेर चाहिँ चलेको छैन कि सर फिल्म। तपाईँको हेर्नु नि त सर्फिरा इन्डियाको अक्षय कुमारको फिल्म अहिले नचल्नुको कारण के हो थाहा सर?
होइन, सर्फिरा त हलबाट निस्किएछ क्या छैन त, किन चलेन?
किन सर चलेन थियो? त्यो त तपाईँको साउथ इन्डियनको कपी हो नि त सर।
हो त्यही भनेको कि कसले हेर्छ?
त्यो युट्युबमा हेरिसकेको फिल्म अनि बनाएर कहाँ हुन्छ
जस्तो योभन्दा अगाडि सलमान खानको फिल्म किसी की भाइ किसी की जान किन चलेन त नि? त्यही हो कि
त्यो साउथ इन्डिया कपी। अब कपी फिल्म आजकल त्यति धेरै चाहिँ मान्छेले मन पराउँदैनन् कि।
मन पराउँदैनन् कि?
अनि हाम्रो यता आचार्य फिल्म पनि अस्ति गयो होइन, त्यो पनि तपाईँको पहिला चलिसकेको फिल्म फेरि ल्याएर चलाएपछि चल्यो चलेन नि, हो कि भने त त्यो देखेको कुरा हो। त्यही भएर चाहिँ घरज्वाइँको कम्पिटिसनमा अहिले कोही पनि छैन भन्दा पनि हुन्छ।
हो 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 हो।
नेपाली फिल्महरू चाहिँ खाली नै छ र आजको दिन परीक्षाको दिन छ। आजको दिन यदि यो फिल्मले राम्रो कमायो भने चाहिँ, आजको दिन यदि 50 लाखभन्दा माथिको कलेक्सन यो फिल्मले गर्न सक्यो भने यो फिल्म ब्लकबस्टरको सूचीमा सूचीकृत गर्दा हुन्छ यो फिल्मलाई।
अब तपाईँलाई एउटा प्रश्न गरेँ सर मैले है, अब के छ त आज गर्ला या नगर्ला तपाईँको विचारमा?
हजुर हजुर, मेरो विचारमा त गर्छ झैँ मलाई लागिरहेछ, किनभने हाइप एउटा देखिन्छ होइन, एउटा फिल्मको राम्रो छ नि त फिल्म।
गर्छ झैँ लाग्छ। हो हो
मैले यो फिल्मलाई यति प्रशंसा गरेँ, यति प्रशंसा गरेँ कि अब मैले लामै भिडियो बनाएको छु, पुरै तपाईँको 20 मिनटभन्दा माथिको चाहिँ प्रशंसै गरेर भिडियो बनाएको छु। तपाईँहरू रिभ्यू भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् गएर, म लिङ्कमा डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा होइन। अब फिल्म राम्रो छ, फिल्म प्रायःलाई मनपर्ने खालको फिल्म छ। अब पहिला पहिला यस्तै खालको फिल्म जारी फिल्म, कबड्डी चार फिल्महरू पनि चलेकै हो, पूजा सार्की पनि चलेकै हो। अब तपाईँको छक्का पन्जाहरू पनि सबै ग्रामीण भूभागकै कहानी त हो, तिनीहरू पनि चलेकै छन्।
हो
भने चाहिँ यस्तो खालको ग्रामीण भूभागको एउटा इन्ट्रेस्टिङ कथालाई एकदम राम्रो तरिकाले प्रस्तुत गर्न सकियो भने त चल्छ क्या फिल्म।
चल्छ।
त्यो कुरा चाहिँ ढुक्क हो, त्यो कुरा यसमा पनि देख्न पाइन्छ। यो फिल्म पनि स्योर, यस विषयमा म विश्वस्त छु कि यो फिल्म पनि स्योर चल्छ।
हजुर हो
त्यही हो, अब अझै अझै बबाल गर्नको लागि त्यही हामीले भने जस्तो लाउरेको ठाउँमा चाहिँ सौगात मल्ल भएको भए अझै बबाल हुन्थ्यो भन्ने टाइपको लागेको चाहिँ हो।
भएको
नत्र भने फिल्म चाहिँ ओभरअलमा बबाल छ। यो फिल्मले चाहिँ सर आजको दिन चाहिँ पनि 50 लाख कटाउने सम्भावना चाहिँ मैले चाहिँ देखाएको छु है।
हो। अब आज अब आइतबार पनि भयो होइन, अब सायद अब निर्माण टिमले पनि अब यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला।
हजुर,
त्यसपछि चलचित्रले साँच्चैकै कति कलेक्सन गरेको रहेछ त त्यसको बारेमा पनि हामीले तपाईँले जानकारी गराउनेछौँ।
उनले बोलेर भन्दा नि काम गरेर देखाउँछन् कि, उनले आफ्नो अभिनयमा काम देखाउँछन्, उनले आफ्नो चाहिँ हुन्छ नि जुन चाहिँ प्रस्तुतिमा काम देखाउँछन्, त्यो देखाएपछि त अनि दर्शकहरूले मन पराइहाल्छन्।
हो, अभिनयमा देखाउँछ। हो हो
अनि दर्शकहरूले मन पराएपछि त तपाईँको फिल्म त बबाल चल्छ त।
हो, सही
अरूले जतिसुकै खुट्टा तान्नुहोस् न, फिल्म त दर्शकले मन पराएपछि चल्ने हो कि हो।
हो, हो
त्यो कुरामा चाहिँ अन्य कलाकारहरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ यो कुरा चाहिँ मलाई।
हो, सही।
तपाईँहरूले बाहिर चाहिँ आफ्नो फिल्मको प्रचार प्रचार गर्ने, यताउता गर्ने, ए यो फिल्म चाहिँ यस्तो हो उस्तो हो भन्ने, अहिलेसम्म नेपालको इतिहासमा बनेन भन्दै लाउने, यस्तो गफ हान्नुभन्दा पनि आफ्नो फिल्मको क्वालिटी बेस्ट बनाउनु, आफ्नो फिल्मलाई चाहिँ बरु एउटा ठुलो स्क्रिनमा राख्नु।
अँ अँ
म त के चाहन्छु भन्नु न, कलाकारहरूले अनि त्यसपछि निर्देशकहरूले आफूले बनाएको फिल्मलाई के दर्शक बनेर एउटा ठुलो स्क्रिनमा एक्लै बसेर हेर्नुपर्छ 5-6 चोटि जस्तो लाग्छ कि। अनि कहाँनिर गएर झ्याउ लाग्दो रहेछ यो फिल्मको मलाई हेर्दा चाहिँ भन्ने एउटा थाहा हुन्छ जस्तो लाग्छ होइन।
हो
हुन त आफूलाई बनाएको त अब पाटोहरू त राम्रै लाग्छ होला सायद होइन, तर पनि यस्तो कुरा चाहिँ घरज्वाइँ फिल्ममा चाहिँ मैले देखेँ कि होइन यार, बोरै काहीँ हुँदैन।
हो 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 कि पार्ट पार्ट कस्तो मजाले बनाएको छ कि फिल्म है।
जुन फिल्ममा नि अलिअलि कुनै ठाउँमा त झ्याउ लाग्ने, हाई आउने आइ हुन्छ होइन, यसमा त एउटा पनि छैन त्यस्तो यार।
हल्का अब प्रायः जसो यस्तो फिल्महरूमा चाहिँ हो, अब फर्स्ट पार्ट अलिकति स्लो हुन्छ, सेकेन्ड पार्ट अलिकति अल्छी लाग्ने त्यस्तो हुन्छ नि त होइन एउटा।
होइन, प्रायः कुनै फिल्ममा चाहिँ फर्स्ट पार्ट अलिक स्लो, पछिको पार्ट राम्रो हुन्छ। जस्तै कल्कीमा थियो नि, फर्स्ट पार्ट कति हाई हाई नै आउने थियो कल्की फिल्म। हुन त बलिउड त 600 करोड खर्च गरेको फिल्म हो, तर त्यो फिल्म हाई आउने थियो फर्स्ट पार्टमा, सेकेन्ड पार्ट फेरि बबाल थियो होइन। हो त्यस्तै हो कि धेरै फिल्ममा त्यस्तो देखिन्छ नि, त्यो
हो, तर यसको चाहिँ फर्स्ट पार्ट पनि त्यस्तै है, सेकेन्ड पार्ट अझै बबाल के, तपाईँको अलिकति पनि के बोरै लाग्दैन फिल्म चाहिँ सिद्धिने सिद्धिने बेला भइसक्यो, फिल्म नसकिए हुन्थ्यो नसकिए हुन्थ्यो जस्तो हुन्छ कि है।
सबै मिलाएको के अझै के आउँछ भन्ने टाइपको हुन्छ होइन।
त्यही भएर यो फिल्मले चाहिँ जस मजाले कमाउँछ।
त्यही भएर
यो फिल्मको लागि यस्तो सही समय भयो कि पैसा कमाउने कि अहिले
अब राम्रो पैसा कमाउने सही समय भयो, सही टाइममा रिलिज भयो। बोक्सीको घरको जतिको कमाइ गरेछ त्यति कमाइ गर्न सक्ने सम्भावना चाहिँ
स्योर कमाउँछ त्यति चाहिँ होइन। अब महाजात्राहरू जति त नकमाउला होइन, तर बोक्सीको घरले जति चाहिँ यो फिल्मले कमाउला जस्तो लाग्छ होइन।
कमाउनै पर्छ त्यति जस्तो चाहिँ मलाई।
यो धेरैले भन्नुहुन्छ नि अब दयाहाङ राई अनि मिरुना मगरको एउटै खालको अभिनय, एउटै खालको अभिनय। अब यसमा चाहिँ यो फिल्म पनि ब्लकबस्टर हुने सम्भावना देखियो, हिट हुने सम्भावना देखियो नि त। अब के गर्ने त?
के गर्ने अब, यस्तो
अब उनले अझै यस्ता फिल्म आउन सक्छन् होइन सर?
यस्तै मात्रै आउँछ अब दयाहाङ राईको होइन।
के गर्ने त नि? अब हिट हुन्छ होइन?
जुन दिनसम्म चल्छ नि यस्तो फिल्म त्यो दिनसम्म आउँछ। त्यो फेरि यस्तो हो नि त सर, ग्रामीण भूभागको कथा भन्दैमा एउटै त छैन नि सर।
छैन नि त।
जस्तो
गाउँ अब नेपालमा कहाँ छ तपाईँ न्युयोर्क सिटी छ र नेपालमा न्युयोर्कमा गएर खिच्ने, नेपालमा के चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको लन्डन छ र लन्डनमा खिच्ने, नेपालमा त यहीँ गाउँको खिच्ने त हो नि।
हो हो त नि, हो त नि,
अब तपाईँको चाहिँ गाउँ आएको बाटो उता चाहिँ पूर्वतिर खिचिएको थियो होइन, उता तपाईँको भोजपुरतिर।
हो त नि,
अब यो चाहिँ यो घरज्वाइँ चाहिँ तपाईँको उता चाहिँ कता खिच्यो, तपाईँको रुकुमतिर खिच्यो।
हो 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 त नि,
ठाउँ फरक छ त, कथा पनि फरक छ, के एउटै भयो भनेको मलाई त एउटै लाग्दैन, मलाई त लागेन के एउटै। तपाईँहरूलाई किन लाग्छ? गाउँले परिवेश मन नपराउने हो कि खास के हो त्यो चाहिँ अब तपाईँहरूको आफ्नै समस्या होला, तपाईँहरूको आफ्नो टेस्ट होला होइन, तपाईँहरूको टेस्टलाई पनि म नराम्रो त भन्दिनँ, तर जे होस् धेरैजसो व्यक्तिहरूलाई यस्तो फिल्म मनपर्छ है, त्यो कुरा चाहिँ सत्य हो।
हो हो हो
र त्यही भएर चाहिँ सुपरहिट भएको छ, ब्लकबस्टर भएको छ। त्यही भएर हामीले यो कुरा चाहिँ कहिले पनि सोच्नुहुन्न कि एउटै खालको अभिनय एउटै खालको फिल्म भन्ने होइन, कहानी फरक छ। त्यही एउटै फिल्म ल्याएको भए त कहाँ चल्थ्यो र भनेको, एउटै खालको अभिनय भए त कहाँ चल्थ्यो, फरक छ नि।
हो त नि, जे हो फरक छ नि, धेरै फरक छ नि।
त्यही एउटा मात्रै चिज सेम हो कि दुइटै गाउँले परिवेशका फिल्म हो, बस त्यति मात्रै कुरा फरक हो, नत्र कहानी सबै कुरा फरक छ,
हो, नत्र कथा कहानी अब अभिनयहरू सबै फरक छ नि होइन, धेरै फरक छ नि त।
सबै फरक छ। बाउ
नत्र त त्यही खालको भएको त किन चल्थ्यो र होइन।
किन चल्थ्यो त्यो हो नि त कुरा हो।
सही हो, सही हो। अब हामी अर्को चलचित्रतर्फ जाउँ है त।
हजुर,
नाजिर हुसेन, नाजिर हुसेन लुक्स त देख्नुभयो नि तपाईँले है?
नाजिर हुसेन, आमा नाजिर हुसेनको लुक्स देखेँ सर यार। सुमन भट्टको निर्देशनमा चाहिँ नाजिर हुसेनको फिल्म आउने भएको छ, गुनियो चोलो उर्फ गुलाबी भन्ने फिल्म चाहिँ।
कुन फिल्म हो सर?
अब यसको प्रदर्शन मिति पनि तय भइसकेको छ सर, कार्तिकको 9 गते, कार्तिकको 9 गते भनेको तिहारको बेलातिर
उडी बाबा भनेपछि त भिडन्त हुने भयो नि त होइन?
लगभग। यस्तो छ चान्सेस भिडन्त यता तपाईँको प्रदीप खड्कासँग हुन्छ कि भन्ने, यता नाजिर हुसेन यता प्रदीप खड्का,
प्रदीप खड्कासँग हुने भयो। एउटै मितिमा त नहोला होइन, तर पनि भिडन्त चाहिँ हुने भयो।
यता नाजिर हुसेन एउटा यता प्रदीप खड्का, दुईजनाको भिडन्त हुन सक्ने सम्भावना चाहिँ मैले देखाएको छु है। एउटै डेटमा त होइन, देश लगभग एउटै समयतिर तिहारको बेलातिर भन्नु।
लगभग तिहारमा भनेपछि भिडन्त हुने भयो।
कार्तिकको 9 गते चाहिँ प्रदर्शन हुने भएको छ है यो फिल्म चाहिँ। र विजय बस्यालले डिजाइन गरेको गुलाबीको पोस्टर जो छ नि, गुनियो चोलो उर्फ गुलाबीको पोस्टर चाहिँ एकदमै आकर्षक र अर्थपूर्ण छ भनिएको छ। हेर्नुहोस् है, यसको पोस्टरमा तपाईँलाई हल्का चाहिँ हल्का जुम गरेर देखाउँछु सर है।
हो, यो कस्तो घाउ नै घाउ भएको छ होइन?
यसको हेर्नुहोस् है, यतापट्टि आँखापट्टि साइडतिर हेर्नुभयो भने तपाईँले हल्का चाहिँ यो चाहिँ निलडाम टाइपको हो कि अब मेकअप्स हो कि के हो होइन, अब कतै बोधी खाएर चाहिँ हुन्छ नि निलो बनाइदिएको हो कि होइन, अब अथवा त्यो स्टाइल हो कि के हो त थाहा भएन है। तर हल्का चाहिँ उनी चाहिँ अलिक किन्नरको भूमिकामा छन् जस्तो लाग्यो।
किन्नरको भूमिकामा छन् कि जस्तो लाग्यो है मलाई पनि।
अनि नाकमा चाहिँ तपाईँको चाहिँ के लगाएर छ भन्दाखेरि चाहिँ हल्का चाहिँ तपाईँको यो फुली टाइपको चाहिँ हल्का जब हिराको फुली हो कि यो फुली यस्तो टाइपको लगाएर छन् होइन।
फुली सुली लगाएको छन् होइन?
ओठमा पुरै लाली होइन, रातो लिपस्टिक लगाएको छैन, जुत्ता फेरि टाउकोमा यस्तो के पुरा कक्सुज के, त्यो पनि कक्सुज के टुवाक टुवाक कक्सुज के टुवाक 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 टक के सर बुझ्नुभयो कस्तो के होइन।
त नि कक्सु फेरि टाउकोमा गरेन।
अनि फेरि बाल फेरि छोटो छ फेरि होइन, अलिक बाल फेरि
अनि हातमा फेरि बाल छ कि सर? बाल छोटो छ होइन, हातमा बाल लिएन।
हातमा बाल, अनि यिनी के अरे केटा हुन् तर केटी बनेका हुन् कि अब कस्तो खालको होइन। कानमा फेरि मुन्द्रा छ होइन, बाल माथि छोटो छ फेरि तल फेरि बाल चाहिँ हुन्छ यसो लाएर हिँड्ने होला नि त, बाल यसो टक्क लाउँ अनि होला नि त, नक्कली बाल भनौँ न।
हो, झ्याप्प हेर्दा एकदमै पीडित अवस्थामा देखेछन् कि होइन?
अनि यता घाँटीमा सिक्री चाहिँ यतापट्टि चाहिँ यहाँ काटेको रहेछ होइन। अब के सोचेर यस्तो लुक्स लाग बनाइदिएका हुन् होइन। अब उहाँको चाहिँ माथि चाहिँ टक्क लाएर चाहिँ टप्स जस्तो पनि लगाइछिन् होइन, लाउनु भएको छ अब भनौँ लगाइछिन्, दुइटै भनिदिउँ। अब हातमा चाहिँ कपाल लिनुभएको रहेछ। यो शरीरको बनावट हेर्दाखेरि स्त्री आधा स्त्री आधा पुरुष भनेपछि उहाँ किन्नरको लुक्समा हुनुहुन्छ भन्ने कुरा चाहिँ।
हो, मतलब किन्नरकै लुक्स होलान् कि भनेर अनुमान लगाइ है।
अनि यतापट्टि पछाडि हेर्नुभयो भने तपाईँले एउटा शब्द देख्न सक्नुहुन्छ, ठमेल भनेर।
ठमेल,
ठमेल भनेपछि बुझ्नुहोस्, ठमेलतिरको काण्डहरू त थाहा तपाईँलाई, ठमेलतिर काण्ड त थाहा हुन्छ नि तपाईँलाई, के गर्छन् ठमेलतिर।
ठमेलतिरकै कहानीमा होला यो। ठमेलतिर धेरै काण्ड हुन्छ यो।
ठमेलतिरको काण्ड चाहिँ अलिकति यहाँ देखाइएको जस्तो लाग्छ है। यो एरिया पनि ठमेलकै हो जस्तो छ यसो हेर्दाखेरि है। अनि coming of age of a girl भनेको छ, भनेको चाहिँ केटीको समय चाहिँ सुरु भयो अरे भन्ने टाइपको होइन। अब उसले चाहिँ पक्कै नै केही काण्ड गर्छन्, केटाहरूलाई फसाउने होइन, यताउता गर्ने, लुट्ने, लुटपाट गर्ने दुनियाँ होला अथवा कस्तो होला, अथवा एउटा किन्नरको चाहिँ हुन्छ नि एउटा तेस्रो लिङ्गीको वास्तविक जीवनको कथा व्यथालाई चाहिँ बोकेको फिल्म हुन पनि सक्छ।
होला, हो,
अब के छ त्यो त फिल्म सायद टिजर आएपछि ट्रेलर आएपछि थाहा होला होइन।
थाहा होला,
तर यो फिल्म चाहिँ केही न केही फरकपन चाहिँ छ जहाँसम्म लाग्छ।
फरकपन चाहिँ छ।
र यो फिल्मको पोस्टर हेर्दा चाहिँ मलाई नाजिर हुसेनप्रति चाहिँ यस्तो सल्युट गर्न मन लाग्यो, किनभने हो यो एउटा रिस्क हो क्या सर।
हो
किन रिस्क हो भन्दाखेरि योभन्दा अगाडि पनि यस्तै किन्नर टाइपको लुक्समा चाहिँ विपिन कार्की आएको थियो,
हो, तर फेरि यस्तो भयो नि सर, त्यसलाई पनि दर्शकले खासै साथ दिएनन् नि फेरि।
एक भागवत गीता आएको थियो, त्यसमा पनि किन्नरको लुक्समा चाहिँ विपिन कार्की थियो।
किन्नरको लुक्समा बब्बाल गरेको थियो है विपिन कार्कीको अभिनय एकदमै बबाल हो। अलिकति नौलोपन खालको फिल्म आयो भने चल्दैन कि फेरि समस्या छ कि।
पऱ्यो क्या नेपाली दर्शकहरूले पनि कस्तो भने सबै टाइपको फिल्म हेरिदिनु पऱ्यो कि, ग्रामीण भूभागको कथा मात्रै हेरिदिएर पनि भएन।
हो हो,
तराईतिरको ग्रामीण भूभागको कथा थियो नि त त्यो एक भागवत गीता त, यतातिरको पनि हेर्नु पऱ्यो, पहाडतिरको पनि हेर्नु पऱ्यो, सबैतिर हेर्नु पऱ्यो, एक्सन मुभी पनि हेरिदिनु पऱ्यो, कमेडी मुभी पनि हेरिदिनु पऱ्यो, राम्रो फिल्म छ राम्रो कहानी छ भने सबै हेरिदिनु पऱ्यो कि, त्यो हिसाबले हो।
हो,
अब त्यति बेला विपिन कार्की यस्तै किन्नरको रोलमा आएको थिए र त्यति बेला चाहिँ उनको फिल्म चल्न सकेन, राम्रो चल्न सकेन, उनको फिल्म लगभग गयो भन्दा पनि चल्न सकेन भन्दा पनि लगानी पनि उठाउन सकेन होइन।
हो, सकेन, गयो, लगानी उठाउन सकेन।
अब यही रिस्क फेरि नाजिर हुसेनले लिँदैछन् कि, त्यो हिसाबले मैले रिस्क लिएको कुरालाई मैले सल्युट गरेँ। किनभने किन्नरवाला फिल्म नेपालमा चल्दैन भन्ने एउटा चाहिँ लगभग लगभग एउटा अन्दाज हुँदा हुँदै पनि यस्तो खालको फिल्म अहिले नयाँ कथा ल्याउने बित्तिकै नेपालमा चल्न गाह्रो हुन्छ।
हो,
नेपाली समाजले चाहिँ नपचाउने खाले कथा ल्यायो भने अलिकति गाह्रै हुन्छ भन्ने चाहिँ उनलाई थाहा थियो होला। हुन त अब निर्देशन चाहिँ निर्माणको टिमले सोच्ने हो त्यो कुरा त, कलाकारले त अभिनय गर्ने हो होइन। अब त्यो कुरा थाहा हुँदा पनि यो फिल्म बनाउने प्रयास गर्नु भनेको पनि एउटा राम्रो कुरा हो क्या।
राम्रो कुरा हो,
जस कुनै कसै न कसैले त सीमा त तोड्नु पऱ्यो नि त, कोही न कोही आएर त एउटा त नयाँ क्रान्ति त ल्याउनु पऱ्यो नि, के त यस्तो फिल्म पनि चल्छ है भनेर एउटा न एउटा उदाहरण त स्थापित गर्नै पर्ने छ, गर्नै पर्छ।
हो, ल्याउनु पऱ्यो नि त, हो, गर्नै पर्यो, गर्नै पर्यो, हो।
त्यसको लागि पनि यो चाहिँ गरे जस्तो चाहिँ मलाई लाग्छ। त्यो कुरा चाहिँ मलाई एकदम मन पऱ्यो सर। र यो फिल्मको लागि पनि एकदम wish you all the best भन्न चाहन्छु सब टिमलाई। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, यस्तो खालको फिल्म पनि ल्याउनु भयो। फरक धारको फिल्म पनि नेपालमा आउनुपर्छ भन्ने कुरामा चाहिँ म सधैँ चाहिँ त्यस्तो कुरालाई चाहिँ म सधैँ खुलेर चाहिँ तारिफ गर्नको लागि चाहिँ म रेडी छु सर।
अनि तपाईँलाई नाजिर हुसेन कस्तो लाग्छ त?
नाजिर हुसेन सर मलाई एकदम मनपर्छ।
जस्तो अब नाजिर हुसेनले सर होइन एकदम फरक फरक खालको अभिनय गर्छन् कि हरेक फिल्ममा।
हो हो हो,
योभन्दा अगाडि उनको फिल्म आयो नि अगस्त्य च्याप्टर 1, त्यो फिल्ममा पनि उनले बबाल अभिनय गरेकी थिए होइन।
बबाल गर्थ्यो
अब उनले त्यो फिल्म खेल्नका लागि अब घरि 10 केजी तौल घटाउने, घरि 5 केजी तौल बढाउने होइन, तौल घटाउने बढाउने गरेर होइन शरीर पनि बबाल बनाछन् कि फेरि अहिले त्यस्तो गरेछन् कि हल्का चट्ट जिम सिम गरेर बबाल शरीर बनाछन् होइन।
अहिले, बबाल हल्का हल्का अलिकति ज्यान पनि बडी बिल्डर जस्तो भयो। पहिला तपाईँको त्यो होस्टेल टूमा हेर्दाखेरि पण्डितको रोल गरेको थियो नि, त्यसमा
हो, त्यति बेलाको नाजिर हुसेन र अहिलेको नाजिर हुसेनमा त आकाश जमिनको फरक छ नि त उनको लुक्समा त होइन, बबाल गरेछन् होइन।
पहिला पण्डितको रोल गर्दाखेरि त आमामा दुब्लो पातलो है, तर फेरि कस्तो राम्रो गरेका पण्डितको रोल पनि है।
हो हो।
हुन त नाजिर हुसेन भन्छ त उनी त मुसलमान सम्प्रदायको हुन् होइन।
तर उनी जति बेला पनि नेपाली ढाका टोपी लगाउँछन् प्राय होइन, अनि नेपाली चाडपर्वहरूमा उनले जहिले पनि बधाई दिन्छन् है, कस्तो के एकदम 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 उदाहरण हुन् कि उनी।
उनी पर हो हो धार्मिक सहिष्णुता, जातीय सहिष्णुताको एकदमै ज्वलन्त उदाहरण हुन् नाजिर हुसेन।
उनीबाट धेरै मान्छेहरूले सिक्नुपर्छ कि होइन, सबैले सिक्नुपर्छ होइन।
कसरी एकअर्काको कल्चरलाई रेस्पेक्ट गर्ने, कसरी एकअर्काको कास्टलाई रेस्पेक्ट गर्ने भन्ने कुराको एकदमै पर्फेक्ट इक्जाम्पल नाजिर हुसेन हुन्।
मजाले हो हो। अनि त्यही भएर पनि उनलाई अलिकति बढी माया गर्छन् कि नेपाली दर्शकहरूले, त्यो उनको त्यो हेबिटले गर्दा पनि होइन।
हो, गर्नै पर्छ, हो गर्नै पर्यो।
किनकि दसैँ आउने हुँदैन, तिहार आउँदैन हुँदैन, तिहारमा उनले टिका लगाउँछन् पहिला, चट्ट पोस्ट गर्छन् होइन।
हो हो हो
दसैँमा आफूले टिका लगाउँछन्, जमरा कानमा लगाउँछन् होइन। त्यो एउटा कस्तो भन्दा अर्काको जस एउटा कल्चरलाई रेस्पेक्ट गर्नु पनि ठुलो कुरा हो क्या अहिलेको समयमा होइन, एकअर्कालाई रेस्पेक्ट गर्नु।
हो हो हो
त्यसैले पनि अब नेपाली दर्शकहरूले उनलाई धेरै मन पराउँछन्। उनले हरेक फिल्ममा फरक फरक खालको लुक्स देखाउन खोज्छन् कि, जस्तै विपिन कार्की पनि त्यस्तै छन् नि होइन।
हो हो
विपिन कार्की अनि नाजिर हुसेन होइन एकदम फरक फरक खालको लुक्समा देखिन खोज्छन् हरेक फिल्ममा।
हो हो
तर अब फरक फरक खालको लुक्समा देखिन खोज्दाखेरि नेपाली दर्शकहरूले फेरि त्यो फिल्मलाई कसरी हेर्छन् त नि भन्ने कुरा चाहिँ यहाँ अब मेन कुरा हुन्छ होइन।
हो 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 भन्न सकिन्न, अब यो फिल्मको कहानी सशक्त भएर एकदमै आकर्षक कहानी भएर तपाईँको मनलाई छोयो भने त फेरि फिल्म चल्छ नि सर।
अब गुनियो चोलोले पक्का पनि राम्रो गर्ला होइन र। हो
कस्तो भने मलाई त जहाँसम्म लाग्छ फिल्म मैले यसो धेरै चिज ख्याल गर्दा, धेरै चिज सोच्दाखेरि फिल्म के कारणले हिट हुन्छ भन्ने मलाई यसो सोच्दाखेरि के सर, फिल्म दर्शकहरूले हेर्न जाँदाखेरि नि एक ठाउँमा पनि फिल्म दर्शकहरूलाई बोर हुनु भएन, एक ठाउँ
हो, बोर नलागोस् के, चाहे जस्तो सुकै होस् होइन, तपाईँलाई दर्शकलाई बोर लाग्ने बित्तिकै त त्यो फिल्म चाहिँ गयो के।
गयो, दर्शकहरूलाई एक ठाउँ पनि बोर हुनु भएन।
किनकि जुन चाहिँ अब जुन किसिमले दर्शकले सोचेर फिल्म हेर्न जान्छन् नि होइन, त्यो चाहिँ दर्शकले पाउनु पऱ्यो कि फिल्ममा इन्गेज गर्न सक्नु पऱ्यो कि।
हो, इङ्गेज गर्नु पऱ्यो क्या दर्शकलाई। दर्शक हेरेपछि आफूले आफूलाई बिर्सेर त्यो कथाभित्र डुबेर चाहिँ त्यो कथामै हराउन सक्ने खालको अभिनय प्रस्तुति चाहिँ त्यहाँ फिल्मले दिन सक्यो भने बल्ल चाहिँ त्यो फिल्म चल्छ।
हो हो
जस्तो पाए त्यस्तै बनाउने, जस्तो पाए त्यस्तै डाइलग हाले है, अब त्यो गरे अनि हेरिदिन पर्ने अरे फिल्म हिट भनिदिन पर्ने अरे, त्यस्तो त हुन्न नि सर, त्यो त भएन नि है, त्यस्तो चाहिँ होइन।
सही।
त्यो भएर अलिकति बनाउने बेलामा पनि कन्टेन्ट चाहिँ एकदम दमदार बनाउने प्रयास गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
त्यही त, त्यही हो। जस आशा छ होइन, अब फिल्म गुलाबी राम्रो होला होइन, गुनियो चोलो भनौँ न, गुनियो चोलो एकदमै राम्रो होला।
हो
नाजिर हुसेनलाई चाहिँ अब हामीले बधाई दिनुपर्छ, तिहारको बेलामा नाजिर हुसेनसँग धमाका मचाउनुपर्छ है हामीले पनि होइन।
हो हो, त्यसको रिभ्यू बबाल ल्याउनुपर्छ।
अब यसो गरौँ न, अब हामी अनमोल केसीको फिल्मतर्फ जाउँ है। Jerry on top सबैजनाको प्रतीक्षा गरेको फिल्म हो यो।
Jerry on top, Jerry on top हो।
मेगास्टार अनमोल केसीको जेरी अन टप होइन, धेरैजनाले प्रतीक्षा गरेका छन् होइन। अब जेरी अन टप चाहिँ भ्यालेन्टाइन डेको दिनमा प्रदर्शन हुन्छ भनेर मिति समेत घोषणा भइसकेको छ। तर यहाँ सानो विवाद आएको छ कि सर, के विवाद यसो भनिदिनुहोस् न।
यस्तो छ तर यो जेरी अन टप फिल्म जुन दिनदेखि लाग्ने भन्ने कुरा आयो नि त्यहाँदेखिदेखि विवादै विवादमा तानिएको छ यो खास।
हो, कहिले कलाकारहरूको विवाद है।
कहिले कलाकारको विवाद, घरि चाहिँ अब तपाईँको हिरोनीको विवाद हुन्छ, अब एउटा हिरोइनलाई निकाल्ने अर्को हिरोइन राख्ने भन्ने यस्तो टाइपको विवाद हुन्छ होइन।
घरि के हुन्छ। अनि अहिले आएर फेरि एउटा नयाँ विवाद थपिएको छ।
हो।
पहिलाको विवादको बारेमा त हामीलाई थाहा छँदैछ, नयाँ विवाद एउटा थपिएको छ, त्यसको बारेमा चर्चा गरौँ है त।
एक दुई दिन भयो फेरि नयाँ विवाद आएको छ।
जेरी अन टपको चाहिँ के भएको छ भने योभन्दा अगाडि जेरी फिल्म आएको थियो।
हो।
जेरी थाहा छ होला तपाईँहरूलाई, अनमोल केसीको दोस्रो फिल्म थियो, 2071 सालमा यो फिल्म आएको थियो होइन। यसका प्रोड्युसर थिए मनोज कुमार शेरचन र सम्राट प्रसाद गौचन। को प्रोड्युसर चाहिँ सहनिर्देशक सहनिर्माता चाहिँ सम्राट प्रसाद गौचन र मुख्य निर्माता चाहिँ मनोज कुमार शेरचन थिए। र अब यी प्रोड्युसरहरूले बनाएको फिल्म त्यत्रो लगानी गरेर बनाएको फिल्म पहिला होइन जेरी। अब यो फिल्म चाहिँ एकदमै सफल फिल्म मानिन्छ। अनमोल केसीको दोस्रो फिल्म सुपरहिट फिल्म हो, बब्बाल धमाका मचाएको फिल्म हो, राम्रो कमाइ गरेको फिल्म हो।
हो।
र यसैकै सिक्वल 2 जस्तो देखिने चाहिँ जेरी अन टप अब बनाउने भनेर चाहिँ प्रड्युसर सरोज न्यौपानेले कुरा गरेका थिए।
हो।
र यसको लागि के गरेको रहेछन् भने उनले 15 लाख रुपियाँ चाहिँ अब 2079 साल असार 20 गते चाहिँ जुन पुरानो जेरी फिल्म छ नि त्यसका निर्माता मनोज कुमार शेरचन र सम्राट प्रसाद गौचनलाई चाहिँ 15 लाख रुपियाँ हामी दिन्छौँ तपाईँलाई, र तपाईँको यो नाम छ नि जुन जेरी, यो नाम चाहिँ हामी युज गरेर चाहिँ बनाउँछौँ फिल्म अनमोल केसी र अब एना शर्मालाई लिएर भन्ने टाइपको कुरा गरे। पछि त अब एना शर्मा हटिन् र जसिता गुरुङ आइन्, त्यो छुट्टै पाटोको कुरा भयो। त्यसरी कुरा भएको रहेछ र उनले चाहिँ तपाईँको बैना पनि दिएका रहेछन् 5 लाख रुपियाँ है। तर पछि फेरि लगभग 6 महिनापछि के भएको रहेछ भने यो चाहिँ फेरि जेरीका यो निर्माण टिमको चाहिँ कुरा हो यो फेरि यो चाहिँ त्यो 6 महिनापछि चाहिँ के भएछन् भने सरोज न्यौपानेले चाहिँ होइन हामी छुट्टै फिल्म बनाउँछौँ,
त जेरी नाम हामीलाई चाहिँदैन होइन?
यो नाम हामीलाई अब चाहिएन, जेरी 2 हामीलाई नाम चाहिएन, हामी छुट्टै फिल्म बनाउँछौँ भनेर 5 लाख आफूले दिएको बैना फिर्ता गर्नु लिनुभयो रहेछ। तर पछिल्लो समयमा आएर फेरि फिल्मको जुन पोस्टर सार्वजनिक भयो नि त्यसमा लेखिएको छ कि चाहिँ अनमोल केसीले यस्तो गरेको एउटा पोस्टर छ होइन, त्यो मुख्य अफिसियल पोस्टर त त्यो हो, त्यहाँ चाहिँ के लेखिएको छ जेरी अन टप भनेर लेखिएको छ।
जेरीलाई बढी हाइलाइट गरियो जेरी नामलाई।
जेरी ठुलो छ अरे अन टप भनेर चाहिँ सानो लेखिएको छ। र जस्तो सुकै लाटोले पनि बुझ्न सक्छ कि यो फिल्म चाहिँ जेरीको पार्ट 2 होला भनेर त्यति चाहिँ अन्दाज लाउँछ। हुन त नरहेछ भन्ने कुरा त अब यहाँ आयो बिस्तारै कुरा, तर हामीले पनि त्यही भनेका थियौँ यो जेरीको पार्ट 2 हो भनेर, होला होइन हो नै भनेका थियौँ हामीले, जेरीको पार्ट 2 नै हो भनेका थियौँ र सबैले त्यही भनेका थिए, सबैलाई त्यो जसलाई पनि लाग्ने कुरा त्यही नै हो।
होला भन्ने सोचेको थियो। हो।
तर फेरि यहाँनिर फेरि के छ, नाम युज नगर्ने भनेर आफ्नो बैना पनि फिर्ता लिनुभएछ सरोज न्यौपानेज्यूले होइन। अनि फेरि अर्कै फिल्म बनाउँछु भनेर भनेपछि फेरि जेरी नाम चाहिँ यसरी युज गर्नु चाहिँ त्यति उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँनिर गएर लफडा भएको रहेछ। अनि जेरीका जुन निर्माण टिम छ नि अब उनीहरूले त्यत्रो दुःख गरेर बनाएको एउटा ब्रान्ड हो नि त जेरी भनेको त, नाम ट्रेडमार्क हो नि त, त्यो नामलाई युज यत्तिकै बिना कुनै पैसा चाहिँ यत्तिकै युज गरेर चाहिँ फिल्मको हाइप बढाइराखेको देखेर उनीहरूलाई हल्का चित्त दुखाइ भएर रहेछ।
हो।
अनि उनले चाहिँ अहिले चलचित्र विकास बोर्डमा चाहिँ निवेदन हालेको रहेछन्।
निवेदन दिइरहेछ।
र यो चाहिँ अब नाम चाहिँ हाम्रो जेरी फिल्मको नाम चाहिँ राखेर चाहिँ जेरी 2 जस्तो देखिने गरी बनाउन लाग्यो, तर हाम्रो यो जेरी को सिक्वेलसँग यसको कुनै सम्बन्ध छैन है, यो जेरी 2 चाहिँ होइन भन्ने हिसाबले चाहिँ नाम चाहिँ परिवर्तन गर्न पर्ने अथवा केही एउटा शर्त होला, त्यस्तो गर्न पर्ने शर्तमा चाहिँ उनीहरूले चाहिँ कि चाहिँ पैसा दिनु पर्यो, 15 लाख रुपियाँ पैसा दिनु पर्यो, त्यो नाम युज गर्ने भयो, नत्र भने चाहिँ यदि नाम युज नगर्ने हो भने चाहिँ नाम जेरी अन टप राख्न पाइएन, अर्कै नाम राख्न पर्यो भन्ने टाइपको उहाँहरूको प्रस्ताव चाहिँ आएको रहेछ।
के गर्ने त? यो।
र यो अहिले यो विवादमा तानिएको छ यो फिल्म। फेरि अब विवादमा यसरी तानिएको तानिएको छ।
अब के होला भन्ने विषय होइन।
अब मेरो विचारमा चाहिँ अब निर्माण टिमले जुन सरोज न्यौपानेजी हुनुहुन्छ उहाँले त वास्तवमा मेरो विचारमा चाहिँ अब पैसा दिएर बरु जेरी नाम लिँदै चाहिँ उचित हुन्छ जस्तो लाग्छ, किनभने जेरी भनेको एउटा ब्रान्ड हो पहिलाको जे भए पनि होइन, त्यो हिसाबले जेरी अन टप भनेर यो एउटा मान्छेलाई बसिसक्यो कि ह्याबिट। अब जेरी हटाएर अन टप मात्रै बनाइदियो भने अब अलिकति अथवा अनमोल अन टप अथवा के अब केही एउटा टप के बनाइदियो भने त्यो अलिक खल्लो होला कि जस्तो चाहिँ मलाई लाग्यो है।
अलिक खल्लो हुन्छ कि है?
तर अब निर्माण टिमको कुरा हो, फिल्म यदि जेरीसँग कुनै कनेक्सन छैन त्यो फिल्मको भने फेरि त्यो जेरी अन टप नाम राख्नुपर्छ भन्ने चाहिँ छैन।
छैन।
फेरि म त के सोच्थेँ भने जेरीसँग कनेक्सन होला त्यसैकै सिक्वेलको रूपमा जान्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो यदि होइन भने चाहिँ तपाईँहरूले जेरीको सिक्वेल होइन भने जेरी अन टप नाम राख्नु जरुरी छैन, अर्को नाम राखे पनि भयो, किनभने अब फिल्मको हाइप भइसक्यो, अर्को नाम राख्दा पनि समस्या त पर्दैन।
हो हो, पर्दैन। त्यही माथि पनि अब मेगा स्टार अनमोल केसी भइसकेपछि त त्यहाँ त होइन सकियो के,
मेगा स्टार अनमोल केसी छन्, अनि जसिता गुरुङ छन्, अनि सुयोग गुरुङ, फर्की फर्की यस्तो बबाल हाइप भयो, अब बनाइसक्यो, अब त्यो फिल्मको लागि समस्या हुँदैन।
जसिता गुरुङ छन् होइन, चलिरहेछ, फर्की फर्कीले नै यो फिल्मको हाइप बनाइसक्यो है बरु। हो
यदि जेरीकै सिक्वेल बनाउने हो भने चाहिँ जेरी नाम चाहिँ बरु किनेर चाहिँ लिँदा पनि ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो
अब के गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो चाहिँ उहाँहरूकै हातको कुरा हो।
हो
यसको पनि अपडेट आएपछि तपाईँहरूलाई अपडेट दिउँला। तपाईँहरूले पनि यो थाहा पाउनु भएको थियो थिएन, कस्तो लाग्यो कुरा, यो गर्नु ठिक हो कि होइन? सायद अलिकति थोरै सरोज न्यौपानेले यहाँ गल्ती गरेका हुन् कि जस्तो चाहिँ मलाई लाग्यो, अलिकति चाहिँ थोरै कि चाहिँ नामै लिन नपर्ने लिएपछि चाहिँ कमसेकम पहिलाको निर्माण टिमलाई पनि एउटा चाहिँ सहमतिमा ल्याउनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्यो है।
हो।
त्यो चाहिँ एउटा मेरो विचार, तपाईँलाई कस्तो लाग्छ? अब यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो? अनि यति
अनि सही हो जस तपाईँले भनेको कुरा होइन। जस अब अनि अन्तिममा के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने हामीले सबै हाम्रो नेपाली फिल्महरूलाई माया गरौँ, साथ दिउँ, हेर्न जाउँ। घरज्वाइँ फिल्म पनि हेर्न जानु भएन भने हेर्न जानुहोस्। कस्तो लाग्छ तपाईँलाई हेरेपछि त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आज के लाग्छ तपाईँहरूलाई, घरज्वाइँ फिल्मले आज 50 लाख कटाउला त? आज परीक्षाको दिन कटाउन सक्छ ला नसक्ला? तपाईँलाई के लाग्छ? नाजिर हुसेनको यो गुनियो चोली उर्फ गुलाबी यो फिल्म कस्तो होला? पछारिएला कि बवाल गर्न सक्ला? तपाईँको विचार के छ? जेरियन टपको शीर्षक जेरियन टपै हुनुपर्छ कि अथवा अर्को राखे पनि हुन्छ? के लाग्छ तपाईँको विचार के छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Have a good time. Bye.